नमस्ते, म डाक्टर आकृति भारती, महिला तथा स्त्री रोग विशेषज्ञ। हरेक आइतबार फरकधार हेल्थ हबमा महिला सम्बन्धी समस्या लिएर उपस्थित हुनेछु। आज म एउटा नयाँ टपिक अर्थात् आज डाउन सिन्ड्रोम डे अर्थात् सुस्त मनस्थिति दिवस भएको उपलक्ष्यमा सुस्त मनस्थिति अर्थात् डाउन सिन्ड्रोम भनेको के हो र डाउन सिन्ड्रोम अर्थात् ट्राइसोमी 21 भनेको एउटा जेनेटिक डिसअर्डर हो। यसलाई हामीले नेपालीमा अनुवांशिक रोग पनि भनिन्छ। सामान्यतः मानिसमा 23वटा क्रोमोजोम हुन्छ र यो क्रोमोजोमहरू चाहिँ जोडीमा बसेको हुन्छ। यदि यो 23वटा पेयर मध्ये 21 नम्बरको क्रोमोजोम जोडीमा हुनुपर्ने दुईटाको सट्टा तीनटा भयो भने त्यसलाई हामीले डाउन सिन्ड्रोम भनिन्छ। सो तीनटा भएको कारणले गर्दा नै यसलाई हामीले मेडिकल्ली ट्राइसोमी भनिएको हो र 21 क्रोमोजोममा भएको कारणले गर्दाखेरि चाहिँ यसलाई ट्राइसोमी 21 भनिन्छ। र आज मार्च 21लाई डाउन सिन्ड्रोम डेको रूपमा पनि सेलिब्रेट गरिने गरेको छ। डाक्टर ल्याङ्गन डाउनले यो रोगको लक्षणहरू 1886मा डिस्कभर गर्नुभएको कारणले गर्दा उहाँको नामबाट नै यो रोगको नाम डाउन सिन्ड्रोम रहेको हो। 700 बच्चा जन्मिएमा एकजना बच्चामा चाहिँ डाउन सिन्ड्रोम हुन सक्ने सम्भावना हुन्छ, अर्थात् यसको इन्सिडेन्स चाहिँ एकदमै हाई छ। युएसको पपुलेसन हेर्ने हो भने वर्षमा नै 6000 जना चाहिँ डाउन सिन्ड्रोमको बच्चाहरूको चाहिँ जन्म भइरहेको हुन्छ। डाउन सिन्ड्रोमको बच्चाहरूमा हुने लक्षणहरू यस प्रकार छन्। देख्दाखेरि बच्चा मङ्गोलियन जस्तो देखिन्छ, किनभने बच्चाहरूको आँखा बदामको दाना जस्तै हुन्छ र त्यो चाहिँ तेर्सो परेको स्ल्यान्टिङ आइजहरू हुने गरेको हुन्छ। बच्चाको नाकको हड्डी चाहिँ एकदम फ्ल्याट हुने अर्थात् कहिलेकाहीँ एब्सेन्टै पनि हुन्छ, जसले गर्दाखेरि फ्ल्याट फेस देखिने गर्छ। कान सामान्यतः भन्दा अलिकति तल लो सेट एयर्स हुन्छ र आँखाको नानीमा भने स्पटहरू पनि देखिन सकिन्छ। बच्चा हेर्दाखेरि एकदमै जली हाँसिरहेको जस्तो, जिब्रो अलिकति बाहिर निस्किएको जस्तो देखिन्छ र यस्तो बच्चाहरू चाहिँ धेरै जस्तो म्युजिक लभ, यस्तो बच्चाहरू चाहिँ धेरै म्युजिक रुचाउने बच्चाहरू हुन्छन्। शारीरिक रूपमा भन्नुपर्दाखेरि बच्चाको हात खुट्टाहरू अलिकति छोटो हुन्छ र हातको कुरामा भन्नुपर्दा हातमा चाहिँ जुन हाम्रो रेखाहरू हुन्छ त्यो रेखा हाम्रो चाहिँ मल्टिपल हुन्छ, तर डाउन सिन्ड्रोमको बच्चाहरूमा चाहिँ एउटा मात्रै रेखा हुन्छ, सिङ्गल पार्मर क्रिज भन्ने चाहिँ देखिन्छ र हातहरू पनि अलिक छोटो देखिन्छ। त्यस्तै गरेर उहाँको घाँटी पनि अलिकति छोटो हुन्छ। खुट्टाको बुढी औँला र चोर औँलाको बिचको जुन ग्याप हुन्छ त्यो ग्याप चाहिँ बढेको हुन्छ, जसलाई हामीले स्यान्डल ग्याप भनेर भन्छौँ। डाउन सिन्ड्रोम भएको बच्चाहरूको बोली भने अलि लडबडिने अथवा अलि सुस्त हुन्छ। सामान्यतः डाउन सिन्ड्रोम भएको बच्चाहरूले आफै बस्न सक्ने क्षमता भने बल्ल 11 महिनामा गएर डेभलप हुन्छ। त्यस्तै गरेर बामे सर्ने क्षमता भने 17 महिनामा गएर हुन सक्छ र आफै उठेर हिँड्न सक्ने क्षमता भने 24 महिनामा मात्रै हुन्छ। त्यसैले जुन नर्मल बेबीको कम्पेरिजन गर्दाखेरि अलिकति उसको ग्रोथहरू चाहिँ डिले भइरहेको हुन्छ। बच्चाको मसल टोन चाहिँ अलिकति कमजोर हुन्छ र ग्रस डिफेक्ट भन्नुपर्दाखेरि चाहिँ यस्तो बच्चाहरूमा चाहिँ मुटुमा समस्या देखिन्छ, मुटुको भाल्भमा समस्या देखिन्छ। एएसडी अथवा भिएसडी जस्ता रोगहरू अथवा कम्बाइन्ड एएसडी भिएसडीहरू चाहिँ हुन सकिन्छ। यस्तो बच्चामा चाहिँ मुटुको समस्या हुन सक्ने सम्भावना बेसी हुन्छ। मुटुको भल्भमा चाहिँ समस्याहरू देखिने गरेको हुन्छ। त्यस्तै गरेर आन्द्रामा पनि समस्या हुन्छ। आन्द्राको चाहिँ ड्युडेनम भन्ने भागमा चाहिँ न्यारो अर्थात् सानो भएको, बाटो सानो भएको कारणले गर्दाखेरि बच्चा जन्मिन साथ चाहिँ भमिटिङ हुने, भमिटिङ पनि पित्त भएको भमिट हुने सम्भावना चाहिँ बेसी देखिएको हुन्छ। यस्तो बच्चामा क्यान्सरको रिस्क हाई हुन्छ, त्यसमा पनि ब्लड क्यान्सर हुने सम्भावना चाहिँ बेसी हुन्छ। बच्चाको मानसिक क्षमता त कम हुन्छ र बच्चालाई चाहिँ भविष्यमा एल्जाइमर्स अर्थात् सम्झना शक्ति चाहिँ कम हुन सक्ने सम्भावना चाहिँ बेसी देखिएको छ। जन्मजात डाउन सिन्ड्रोम भएको बच्चाहरूको लाइफभरि नै यो पर्सिस्ट भइरहेको छ, यो निको हुने सम्भव छैन र यस्तो बच्चाहरूको औसत आयु भने 60 वर्ष हुन्छ।
यस्तो बच्चाहरूको मेन्टल रिटार्डेसन अर्थात् मानसिक क्षमता कम हुन्छ। यस्तो बच्चाहरूको आइक्यू लेभल चाहिँ एउटा रेन्जमा हुन्छ, कसैको अलि कम हुने हैन, माइल्ड हुन सक्छ भने कसैको चाहिँ एक्सट्रिम लेभलसम्म पनि हुन सक्छ। हुन त डाउन सिन्ड्रोम भएका बच्चाहरू डाक्टर, इन्जिनियर समेत भएको छ। सो यसरी हामीले बुझ्न सकिन्छ कि सबै डाउन सिन्ड्रोम भएको बच्चाहरूको चाहिँ मेन्टल रिटार्डेसन चाहिँ एकदम ग्रसली अफेक्टेड भए हुँदैन। कसैमा माइल्ड फर्म हुन्छ भने कसैमा चाहिँ मोडरेट टु सिभियर फर्म पनि हुन सक्छ। एउटा महिला प्रेग्नेन्ट हुनुहुन्छ र त्यो बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भन्ने कुरा हामीले कसरी थाहा पाउन सक्छ भन्ने कुरा बारेमा चाहिँ हामी थोरै छलफल गर्छौँ। आमा गर्भवती भइसकेपछि, गर्भवती भएको एज अर्ली एज 10 विक्स भनौँ, 10 हप्तामा नै हामीले त्यो बच्चामा चाहिँ सुस्त मनस्थिति अर्थात् डाउन सिन्ड्रोम भएको छ कि छैन भन्ने कुरा हामीले ब्लड टेस्टहरूबाट थाहा पाउन सकिन्छ। नन इन्भेजिभ प्रिनेटल टेस्टिङ हुन्छ, जसमा हामीले आमाको ब्लड लिन्छौँ र त्यहाँ भएको सेल्फी डिएनए अर्थात् सेल्फी डिएनए टेस्ट गरेर चाहिँ गर्भवती महिलाको बच्चा अर्थात् गर्भमा रहेको बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भनेर हामीले सामान्य ब्लड टेस्टबाट नै थाहा पाउन सकिन्छ। त्यस्तै गरेर हामीले यदि अर्ली 8-10 हप्तामा टेस्ट गर्न पाएन भने हामीले 11 देखि 13 हप्तामा चाहिँ हामीले फेरि ब्लड टेस्ट गरेर हेर्न सकिन्छ, जसलाई हामीले डुअल मार्कर, जसलाई हामीले डुअल टेस्ट पनि भनिन्छ, जसमा ब्लडमा बिटा एचसिजी र पापा ए भन्ने टेस्ट गरिन्छ र यो लेभल हेरेर चाहिँ डाउन सिन्ड्रोम हुन सक्ने सम्भावना पनि कति छ भन्ने कुरा हामीले पत्ता लगाउन सकिन्छ। 11 देखि 13 हप्तामा ब्लड टेस्ट सँगसँगै हामीले अल्ट्रासाउन्डमा बच्चाको घाँटीको थिकनेस अर्थात् त्यसलाई हामीले न्युकल ट्रान्सलुसेन्सी भन्छौँ र घाँटीको भागमा थोरै पानी जम्मा भएको छ भने त्यसले पनि डाउन सिन्ड्रोमको सम्भावना हुने कुरालाई चाहिँ बताउँछ। त्यस्तै गरेर हामीले अल्ट्रासाउन्डमा बच्चाको नाकको हड्डी पनि हेरेर अनुमान गर्न सकिन्छ। यदि डाउन सिन्ड्रोम हो भने त्यो हड्डी चाहिँ नदेखिन सक्ने अथवा हड्डीको थिकनेस चाहिँ कम हुन सक्ने सम्भावना हुन्छ। यसरी चाहिँ हामीले एज अर्ली एज पोसिबल हैन, फर्स्ट ट्राइमेस्टरमा नै हामीले डाउन सिन्ड्रोम छ छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ अथवा यसको रिस्क कति छ भन्ने कुरा चाहिँ हामीले स्क्रिन गर्न सकिन्छ। त्यस्तै गरेर फर्स्ट कतिपय महिलाहरूले प्रेग्नेन्सी भएको अनुभवै हुँदैन र पछि दोस्रो ट्राइमेस्टरमा गएपछि बल्ल थाहा हुन्छ र यस्तो अवस्थामा भने पनि हामीले 16 हप्तातिर क्वाड्रुपल मार्कर अथवा ट्रिपल मार्करहरू गरेर ब्लडमा बिटा एचसिजी लेभल, अल्फा फिटोप्रोटिन र अनकन्जुगेटेड इस्ट्राडियोल लेभलहरू चेक गरेर चाहिँ यसको सम्भावना चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। बच्चाको अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि नाकको हड्डी नहुने हैन, सो आन्द्रामा समस्या भएको कारणले गर्दा ड्युडेनल अट्रेजियाले गर्दाखेरि बावल्सहरू अर्थात् आन्द्राहरू फुलेको हुने जस्तो समस्याहरू देखिन्छ। बच्चाको फिटल इको अर्थात् मुटुको जाँच गर्दाखेरि चाहिँ वाल्भमा समस्याहरू देखिने, एट्रियल सेप्टल डिफेक्ट अर्थात् भेन्ट्रिकुलर सेप्टल डिफेक्टहरू चाहिँ देखिने गरेको छ। स्क्रिनिङ टेस्ट जस्तै dual marker, quadruple test, nuchal ट्रान्सलुसेन्सीहरू गरेर हामीले स्क्रिन गर्न सक्छौँ र यसको रिस्क चाहिँ पत्ता लगाउन सकिन्छ र त्यसलाई नै हामीले कन्फर्म गर्नको लागि भनेर चाहिँ एम्नियोसेन्टेसिस, कोरियोनिक भिलस स्याम्पलिङ जस्ता टेस्टहरू गर्न सकिन्छ। अब कोरियोनिक भिलस स्याम्पलिङ भन्नाले हामीले आमाको सालबाट चाहिँ केही भागहरू निकालेर चाहिँ बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भनेर टेस्ट गर्न सकिन्छ भने त्यस्तै गरी बच्चा खेल्ने पानी, सो एम्नियोटिक फ्लुइड भन्छौँ हामीले मेडिकल टर्ममा, सो त्यो एम्नियोटिक फ्लुइडलाई चाहिँ हामीले अल्ट्रासाउन्ड गाइडेड त्यो फ्लुइडलाई बाहिर निकालेर फ्लुइडमा हामीले टेस्ट गर्न सकिन्छ डाउन सिन्ड्रोम छ कि छैन भनेर। सो यो विभिन्न प्रविधिहरू भनेको चाहिँ बच्चा गर्भमा बसिसकेपछि बच्चामा डाउन सिन्ड्रोम छ कि छैन भन्ने टेस्ट गर्ने, यसलाई स्क्रिन गर्ने प्रविधिहरू हो। तर गर्भवती हुनुभन्दा अगाडि नै डाउन सिन्ड्रोम नभएको बच्चा चाहिँ गर्भधारण गर्न सकिन्छ भन्ने एउटा ठुलो क्वेसन छ र यो सम्भव छ। हामीले आइभीएफ प्रविधिबाट महिलाहरूको अन्डा बाहिर निकालेर पुरुषको शुक्रकीटसँग मिलन गराएर हामीले बच्चा बनाउन सकिन्छ, जसलाई हामीले टेस्ट ट्युब बेबी पनि भन्छौँ। यसरी आइभीएफ प्रविधिबाट हामीले बनाएको बेबी अथवा त्यो एम्ब्रियोजमा चाहिँ हामीले सेल्स निकालेर त्यो सेल्सबाट नै हामीले टेस्ट गरेर डाउन सिन्ड्रोम छ कि छैन भनेर हेर्न सकिन्छ, जसलाई हामीले मेडिकल टर्ममा प्रिजेनेटिक स्क्रिनिङ पनि भन्छौँ। यसरी हामीले विभिन्न डाउन सिन्ड्रोम लगायत अरू विभिन्न रोगहरू जस्तै ट्राइसोमी 21 अथवा ट्राइसोमी 18 अरू विभिन्न रोगहरू पनि छ कि छैन भनेर चाहिँ त्यो भ्रूणबाट नै हामीले एउटा सेल निकालेर टेस्ट गरेर चाहिँ हेर्न सकिन्छ। यसरी हामीले आइभीएफ प्रविधिबाट भ्रूण बनाएर यो भ्रूणमा हामीले पिजिएस अर्थात् प्रिजेनेटिक स्क्रिनिङ टेस्टहरू गरेर बच्चामा चाहिँ यो वंशानुगत रोगहरू छ कि छैन भनेर हामीले हेरेर अर्थात् स्पेसिफिक डाउन सिन्ड्रोम नै छ कि छैन भनेर चाहिँ स्पेसिफिक सेल लिएर चाहिँ हामीले टेस्ट गर्न सकिन्छ र हामीले एउटा स्वस्थ बच्चाको चाहिँ जन्म दिन सक्छौँ। यदि आमाको उमेर 35 वर्षभन्दा बेसी छ र आमाले गर्भधारण गरिरहनु भएको छ भने डाउन सिन्ड्रोम हुन सक्ने सम्भावना बढ्दै जान्छ। त्यसै गरेर 40 वर्षपछि भने यसको सम्भावना अझै बढ्दै गइरहेको हुन्छ। त्यसैले हामीले डाउन सिन्ड्रोम भएको बच्चालाई गर्भ दिनबाट हामीले सुरक्षित हुनको लागि जति सक्दो चाँडो गर्भधारण गर्नु उपयुक्त हुन्छ। सधैँ आइतबार हजुरहरूसँग महिला सम्बन्धी समस्या लिएर उपस्थित हुनेछु। आज मार्च 21 डाउन सिन्ड्रोम डे भएको कारणले गर्दा डाउन सिन्ड्रोमको बारेमा केही प्रकाश पारे। हजुरहरूको केही प्रश्न जिज्ञासा भएमा कमेन्ट पोस्ट गर्नुहोला, म अवश्य त्यसलाई एड्रेस गर्नेछु। आगामी हप्ता अर्कै टपिक लिएर उपस्थित हुनेछु। नमस्ते।